दर्शकवृन्द, बिहानी संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आज हामी विशेष गरेर किशोरीसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। किशोरीहरूका समस्या, त्यसैगरी किशोरीहरूका ती काम कारवाही र प्रतिभाहरूका विषयवस्तु आजको यो बसाइमा हुनेछ। आज हामीसँग नगर स्तरीय किशोरी क्लब सञ्जालका अध्यक्ष करुणा खनाल हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम हजुर।
ठिक छ, एकदमै। व्यस्तता कस्तो छ अहिले? यो क्लबको पनि कामहरू होला होइन, के छ, कस्तो छ?
हजुर, एकदम व्यस्तता त भन्नै नपर्ने, प्याक छ सेड्युल। अहिले पनि कार्यक्रम चलिरहेछ हाम्रो अफिसमा चाहिँ। अनि व्यस्तताको त त्यो कुरै अब स्कुल बन्द हुने बित्तिकै यता काम सुरु भइहाल्छ हाम्रो चाहिँ।
कसरी भ्याइन्छ त? अब पढ्नु पनि पर्नेछ होइन, अहिले 12मा पढ्दैछु भनिरहँदाखेरि दुइटैतिर टाइम दिन चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, के छ?
हजुर, अब रिस्पोन्सिबिलिटी लिएपछि निभाउनै पर्यो होइन। अब यता पढाइको कुरा त छुट्टै छ, विद्यालय बिदा हुने बित्तिकै चाहिँ हामी यता अफिसमा आइहाल्छौँ। आफ्नो पढ्ने कुरालाई चाहिँ साँझतिर यसो छुट्याएर चाहिँ गर्ने गरिन्छ। अनि तर अहिले चाहिँ बिदाको समयमा चाहिँ मुख्य काम चाहिँ यता कामतिरै रहेको छ, किशोरीसँगै रिलेटेड।
जस्तो यो सञ्जाल गठन भएको 2 महिना जति भयो भनेर यहाँले अफलाइनमा भन्नुभएको थियो होइन, खास यो सञ्जाल, यो क्लब चाहिँ गठन गर्नुको उद्देश्य के हो, यसले चाहिँ कसरी काम गर्छ, के छ?
यस्तो हाम्रो किशोरी क्लब चाहिँ भर्खर भर्खर 2 महिना नै भयो, यही वर्षदेखि चाहिँ सञ्चालनमा आएको हाम्रो क्लब चाहिँ। अब यसले चाहिँ यसको मुख्य उद्देश्य भनेको बालिकाको किशोरीहरूको हितका लागि काम गर्ने हो। उनीहरूको समस्या के छ त पहिचान गर्ने र त्यसको सल्युसनको लागि चाहिँ लागि पर्ने हो यसको मुख्य उद्देश्य चाहिँ। र उनीहरूभित्र रहेको प्रतिभालाई चाहिँ हामीले कसरी प्रस्फुटन गर्न सक्छौँ, कसरी बाहिर ल्याउन सक्छौँ। अब हाम्रो समाज भनेको एकदम पुरुष मैत्री समाज हो नि त होइन। अब उनीहरूलाई चाहिँ बालिकाहरू चाहिँ दबिएर बसेको छ, पहिलाको जति नभए पनि अझै पनि छ कि यो हाम्रो समाजमा चाहिँ। अनि त्यही भएर चाहिँ बालिकालाई बाहिर ल्याउनको लागि, उनीहरूको भित्रको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ यो क्लब गठन भएको, यसको मुख्य उद्देश्य चाहिँ त्यही हो।
कस्तो छ अहिले क्लबप्रतिको हुन्छ नि एक किसिमको मान्छेले प्रतिक्रिया त केही न केही दिन थाल्यो होला नि त, सञ्जाल त विस्तार भइरहेको छ होला होइन, के छ त्यो चाहिँ?
हजुर, अहिले चाहिँ अब कुरा गर्नुहुन्छ बाल क्लब, युवा क्लब, यो पहिलादेखि सञ्चालन भएको होइन। हामी चाहिँ भर्खरै स्टार्टिङ पोइन्टमा छौँ कि हाम्रो किशोरीको चाहिँ। त्यही पनि कोलपुरमा चाहिँ धेरै मान्छेले चाहिँ थाहा पाइसक्नुभयो कि किशोरी क्लब छ नगरमा पनि भनेर, किनभने स्थानीय सरकारको सपोर्ट पनि छ र प्लस हाम्रो युवा सञ्जालको पनि एकदम, हाम्रो युवा सञ्जाल त झन् हाम्रो अभिभावकै हुनुभयो, त्यसले गर्दा चाहिँ हाम्रो पहिचान चाहिँ बढिरहेको छ। र किशोरी क्लब चाहिँ भर्खरै आएको 2 महिना भयो, तर यसले चाहिँ स्थानीय सरकार प्लस जनतामा चाहिँ धेरै ठुलो प्रभाव पारेको छ है। ओडा भेलाहरू गर्ने साथसाथै किशोरीको समस्याहरू के छ भनेर बुझ्दै हिँड्ने कि आज गठन भयो भोलिदेखि नै हामीले काम सुरु गरिसकेका थियौँ, त्यसैले चाहिँ एकदम प्रख्यात भइसकेको छ लगभग, जहाँसम्म लाग्छ मलाई।
जस्तो कतिपय सञ्जालहरू या क्लबहरू होइन गठन हुन्छन् अनि त्यतिखेर भन्नाले केही समय सञ्चालन पनि हुन्छन्, त्यस पछाडि चाहिँ अब तिनीहरू चाहिँ आफ्नो अस्तित्वै लोप हुने गरेर चाहिँ कता कता हराइसकेका हुन्छन्।
हजुर
हुन त यो भर्खरै भर्खर गठन भएको छ, अहिले सोधिहाल्ने क्वेसन त नहुन पनि सक्छ होइन, तर पनि यसका योजनाहरू होलान् होइन, कसरी अगाडि बढ्ने सोचिरहेको छ यो क्लबले ताकि सधैँभरि छाप छोड्न सकोस् र सधैँभरि काम गर्न सकोस् भन्नका लागि तपाईँहरूको प्रयास कसरी चाहिँ त्यसलाई चाहिँ देखाउनु हुनेछ, के हुनेछ र योजनाहरू के छन् खासमा?
हजुर। अब फर्स्टमा चाहिँ त्यो सेलाउनेवाला कुरा गरौँ होइन। अब हाम्रो किशोरी चाहिँ मैले भनिसकेँ युवा सञ्जाल र बाल सञ्जालसँग चाहिँ कनेक्टेड हो र बाल सञ्जाल चाहिँ पछिल्लो 7-8 वर्षदेखि नगरमा रहिरहेको छ, अहिलेसम्म सेलाएको छैन, झन् अझै बढिरहेको छ यसको सङ्ख्या चाहिँ।
रहिरहेको छ।
र हाम्रो चाहिँ सञ्जालमा प्लस 4000 मान्छेहरू हुनुहुन्छ के। र हामीहरूले चाहिँ यसै गरेर बरकरार राख्नको लागि चाहिँ अझै जहाँ जहाँ हुन्छ कि मान्छेले अझै आइराख्नु भएको छ कि हाम्रो सञ्जालमा चाहिँ, अझै मनमा हुन्छ नि क्युरियोसिटी कस्तो रहेछ त, यसरी हिँडिरहेका छन्, फोहोर नियन्त्रण गरौँ भन्दै हिँडिरहेका छन्, अनि ओडा भेला गर्दै हिँडिरहेका छन् भनेर मान्छे चाहिँ आइराख्नु भएको छ। र हामीले चाहिँ यसलाई सेलाउन चाहिँ दिँदैनौँ कि। कसरी भने हाम्रो योजनाहरू चाहिँ कस्तो छ भनेपछि हाम्रो किशोरी सञ्जालको जस्तै आज गठन भयो, हामीले पर्सिपल्ट चाहिँ हामीले योजना बनाइसकेका थियौँ कि वार्षिक कार्ययोजना। सर्वप्रथम त बालिकाहरूलाई अब गुड टच र ब्याड टचको कुरा आउँछ होइन, यहाँ किशोरी भन्ने बित्तिकै चाहिँ ब्याड टच त गर्नु हुँदैन भनेर हामी सबैलाई थाहा छ, तर गुड टच पनि किन गर्ने के?
एकदमै।
मैले हजुरलाई यसरी छोएँ, हजुरलाई छोएको मन पर्दैन भने त्यो गुड टच पनि मैले किन गर्ने त होइन? मेरो शरीर मेरो अधिकार, किन छुने?
यो अभियान चाहिँ हामीले चलाउन लागेका छौँ कि सर्वप्रथम चाहिँ है। अनि शनिबार शनिबार चाहिँ हाम्रो तेह्र उहाँ मेला लाग्ने ठाउँ छ नि न्यु रोडमा, न्यु रोडमा चाहिँ हामीले योगा क्लास चलाउन लागेका छौँ, जसले गर्दा चाहिँ आजभोलि किशोर किशोरीहरू चाहिँ एन्जाइटीमा पर्ने, डिप्रेसनमा जाने एकदम छ नि त, जुन यो आजभोलि लभ पर्यो, रिलेसनमा बस्यो, मेरो पास्ट यस्तो छ भन्दै मुभ अन हुन नसक्ने, यता साना भाइ बहिनीहरू पनि डिप्रेसनको शिकार भएर साइकोलोजिस्टसँग जान पर्ने यस्तो धेरै समस्या छ होइन। त्यसको समाधानका लागि योगा क्लास चलाउन सुरु भोलिदेखि नै सञ्चालन हुन्छ, 6 बजे हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ सेल्फ डिफेन्सको प्रोग्राम हामीले चाहिँ चलाउन लागेका छौँ किशोरीहरूको लागि। जस्तै कुनै रेप हुन लाग्यो भने चाहिँ उनीहरू आफूलाई छुटाउन सक्ने भएपछि त त्यो रेप हुँदैन नि त।
कसरी आफूलाई सचेत बनाउन सक्ने होइन?
हजुर, त्यस्तो कुराहरू चाहिँ हामीले हाम्रो योजनामा राखेका छौँ। अनि त्यसै गरी चाहिँ अब दाइजोको कुरा आउँछ, दाइजो त नदिनु भन्न मिल्दैन होइन, तर दाइजोमा के दिने त? अब हामीले सोफा सेट दराजहरू दिने गर्छौँ, त्यस्तो नदियौँ कि बरु ल्यापटप दिउँ न, त्यो त प्रभावकारी हुन्छ नि त। त्यस्तो कुराहरू चाहिँ हाम्रो योजनामा रहेको छ।
जस्तो योजनाहरू त निकै राम्रा छन् होइन, यिनीहरूले पक्कै पनि प्रभावकारिता सफलता पनि पाउँछन् होला।
हजुर
जस्तो यसरी काम गरिरहँदाखेरि केही न केही भन्नाले यहाँको अझ बहुभाषिक बहुधार्मिक समाज छ, समुदाय छ होइन, तिनीहरूसँग काम गर्न चाहिँ तपाईँहरूलाई कतिको सहज या अप्ठ्यारो के छ?
हजुर
कसरी चाहिँ उनीहरूलाई त तपाईँहरूले त ल्याउनु पर्ने छ, उनीहरूका आवाज उठाउनु पर्ने छ होइन, त्यो काम चाहिँ कतिको गाह्रो या सजिलो कस्तो भयो यो 2 महिनाको अनुभव, र कसरी चाहिँ तिनीहरूलाई चाहिँ अझ बढी उहाँहरूको प्रतिभाहरू हरेक कुराहरू होला नि त होइन, ती कुरा बाहिर ल्याउन चाहिँ कस्तो प्रयासहरू गर्दै हुनुहुन्छ र कस्तो पाउनु भएको छ?
हजुर हजुर। यस्तो अब हुन पनि हो, हाम्रो कोहलपुरमा चाहिँ एउटा जात एउटा भाषा बोल्ने मान्छेहरू पक्कै पनि छैनन् होइन।
छैन।
मैले यो 2 महिनाको अनुभवमा चाहिँ एकदम फिल गरेँ कि हामीले बोलेको भाषै नबुझ्ने पनि हुनुहुन्छ कि, जस्तै मधेसी समुदायका मान्छेहरू होइन, थारू समुदायका मान्छेहरू, उहाँहरू त आफ्नै ल्याङ्ग्वेज हुन्छ होइन, हामीहरू नेपाली बोलिरहँदा उहाँहरूलाई कहिलेकाहीँ कठिन पनि हुन्छ, अनि हामीलाई पनि काम गर्न कठिन हुन्छ कि कहिलेकाहीँ। अब हाम्रो क्लबमा पनि धेरै प्रकारका मान्छेहरू हुनुहुन्छ होइन, विभिन्न समुदायबाट आउनुभएको छ, उहाँहरूले चाहिँ कहिले बुझिदिनुहुन्न, दिदी यो भनेको के हो भन्नुहुन्छ होइन। अनि त्यस्तो समस्या भयो, तर हामीले चाहिँ त्यसलाई जति सक्दो हामीले मोडिफाई मोडलाइज गरेर चाहिँ त्यसलाई भन्ने गर्छौँ। अनि समुदायको कुरा आउँदा चाहिँ हामीहरू अब ओडा भेला गर्दै गर्दा, सरसफाइ अभियान चलाउँदै गर्दा चाहिँ ए यो झिना मसिना बच्चा बच्चीहरू के गर्लान्, अहिले तात्तेका मात्र हुन्, पढ्ने खेल्ने उमेरमा के नाटक गर्दै हिँडेका हुन् भन्ने धेरैले भन्नुहुन्छ कि, हामीले त्यो सुनेको पनि हो। तर अब कुनै काम सजिलो हुँदैन, अब अप्ठ्यारो त आइपर्छ, रिस्पोन्सिबिलिटी लिएपछि निभाउनै पर्यो होइन।
हुँदैन।
अनि अब केही छैन, हाम्रो युवा साथीहरू हुनुहुन्छ, किशोर किशोरीहरू हुनुहुन्छ, अब हजुर जस्तो पत्रकार दिदीहरू हुनुहुन्छ, हजुरहरूले पक्कै पनि साथ दिनुहुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई सजिलो भएको छ। र हाम्रो जुन युवा क्लब अभिभावक, हाम्रो त गुरु हो रमेश दाई छन्, रमेश दाईले गर्दा चाहिँ हामीलाई एकदम सजिलो भएको छ। अब हामीलाई विधिबद्ध रूपमा कुराहरू आउँदैन, युवा सञ्जालले हामीलाई सिकाएको छ, त्यस्तो कुराहरूले गर्दा चाहिँ हामीलाई एकदम सहज भएको छ। र हाम्रो क्लबमा चाहिँ मधेसी समुदायबाट, थारू समुदायबाट बहिनीहरू पनि हुनुहुन्छ कि, अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ भनेपछि, दिदी हामी त पहिला अरे हाम्रो घरमा पनि बोल्दैनौँ अरे के, तर यो क्लबमा आएदेखि त हामी त पुरा स्पिच दिन पनि सक्छौँ अब भन्नुहुन्छ कि। अनि उहाँको मम्मी बाबाहरूलाई अब हामी फोन गरी गरी पुरा घुलमिल भइसक्यौँ नि त, अनि फोन गरेर अङ्कल आन्टी पठाइदिनु है, स्कुल बिदा छ भने मात्र बोलाउँछौँ हामीहरू चाहिँ, हुन्छ भन्नुहुन्छ, उत्तिखेरै पठाइदिनुहुन्छ कि। उहाँहरूलाई हामीप्रति विश्वास हो नि त त्यो त, हामी त्यो विश्वास त अब त्यत्तिकै खेर जान दिँदैनौँ। उहाँ बहिनीहरू चाहिँ यति बोल्न सक्ने हुनुभयो यो 2 महिनामा भनेपछि उहाँहरू त अब आफ्नो हकहितको लागि त आवाज उठाउन सक्ने हुनुभयो नि त, त्यसले गर्दा चाहिँ एकदम फलदायी भयो, यो 2 महिनामा नै यस्तो भइसक्यो, त्यही भएर मलाई एकदम खुसी लाग्छ कि।
अब आगामी दिनहरूमा पनि यसले राम्रै काम गर्नेछ होइन, अपेक्षा आशा सबैका छन् होइन।
हजुर
जस्तो तपाईँहरूले अब पहिला पहिला जस्तो अघि भनिराख्नु भएको थियो नि, विभिन्न कम्युनिटीमा काम गर्दाखेरि जस्तो तपाईँले नाम लिएर भनिराख्नु भएको थियो नि, उहाँहरू कम्युनिटीहरूमा चाहिँ सुरु सुरुमा त निकै गाह्रो भयो होला नि, उहाँहरूको चाहिँ अझ महिलाहरू चाहिँ बाहिर निस्किनुहुन्न भन्ने एक किसिमको सोच पनि छ नि, त्यतिखेर चाहिँ कस्तो रह्यो होइन, कसरी चाहिँ उहाँहरूलाई चाहिँ यहाँ यो अवस्थासम्म पुर्याउन सक्नुभयो तपाईँहरूले?
हजुर हजुर। फर्स्टमा चाहिँ हाम्रो वडा वडामा गठन भएको थियो है किशोरी क्लब चाहिँ, अनि बल्ल नगरमा गठन भएको कि। अब हामीले त चिनेको थिएनौँ नि त वडाको सबै सदस्यहरूलाई चाहिँ। अब अस्ति मात्र हामीले कल गर्ने बेलामा चाहिँ अब नाम नल्याउ होइन, तर उहाँहरूले के भने अनि पछि काम पाएको छैन हाम्रो छोराछोरी त्यत्तिकै आउन भन्नुहुन्थ्यो कि कहिले कोहीले, अनि कोहीले चाहिँ जतिखेर पनि बोला छ भन्नुहुन्थ्यो। त्यो उहाँहरू चाहिँ अब पहिल्यैदेखि नआउने भएर हो नि त, उहाँहरूको त्यस्तै समस्या अब बुझ भनौँ, अब उहाँहरू पहिल्यैदेखि नै अब आफ्नो घरबाट बाहिर ननिस्किनेवाला त्यस्तो हुनुहुन्थ्यो नि त। त्यही भएर उहाँको फ्यामिली पनि डराउनुहुन्छ कि कति केही हुने हो कि होइन, अब पहिल्यैदेखि ननिस्केको। अनि हामीले चाहिँ कन्भिन्स गर्छौँ कि अनि होइन अङ्कल यस्तो हो, हामी यो सञ्जालबाट आएको हो, हामीहरू चाहिँ उनीहरूकै लागि काम गर्ने हो, हजुरहरूकै लागि काम गर्ने हो, हामी हाम्रो स्वार्थले चाहिँ आएको होइन। अनि भने यसरी कन्भिन्स गरेर चाहिँ उहाँहरूलाई एक दिन बोलाउँछौँ, दुई दिन बोलाउँछौँ, एक दिन नै भन्नुला, अर्को दिन नै भन्नुला, तर हामी गरिराख्छौँ के, कल गरिराख्छौँ होइन, हजुर प्रयास गरिराख्छौँ, उहाँहरूको स्कुलमै गएर उहाँहरूलाई भन्छौँ।
प्रयास गरिराख्ने होइन।
अनि त्यसले गर्दा चाहिँ बल्ल बल्ल उहाँहरू आउनुहुन्छ कि। अनि उहाँ एकचोटि आइसकेपछि फेरि हाम्रो सञ्जालमा आइसकेपछि कसैलाई छुट्टिन चाहिँ मन लाग्दैन, यति चाहिँ हो। अनि त्यसले गर्दा चाहिँ बाँधिनु भएको छ।
के छ त्यस्तो जो छुट्टिनै नसकिने त्यस्तो माया प्रेम त्यो सञ्जालसँग बस्नुपर्ने के छ खासमा सञ्जालमा?
अब सबैभन्दा ठुलो कुरा माया हो होइन, हामीहरूले चाहिँ मायाले राख्छौँ कि सबैजनालाई। अतिथि देव भव भन्छन् नि होइन, अतिथिलाई चाहिँ हामी भगवान् स्वरूप मान्छौँ। जो पनि आउनुहुन्छ त्यो पुरा हाम्रो पुरस्कारहरू टाँगिएको छ होइन, हाम्रो प्रमाणपत्रहरू पहिल्यैदेखि गरेको कामहरू, काम त देखिने होइन मान्छेलाई, मान्छेले विश्वास गर्दैनन् नि त, नत्र कि हावातालमा क्लब भनेछ हिँडेछ भन्छ। तर हाम्रो सञ्जालमा हाम्रो अफिसमा आउनुभयो भने चाहिँ त्यहाँ कामहरूको त्यहाँ प्रुफ छ कि हामीले गरेको कामको। अनि उहाँ चाहिँ एकदम भाइचारा छ, कसैले पनि अब हुन्छ नि केटा र केटीलाई जिस्काउने त्यस्तो चाहिँ छैन कि सबैले खुट्टा लायो भने दाईहरूले ढोग्नुहुन्छ, भाइटिकामा हामी सँगै भाइटिका लाउँछौँ, सबैलाई रक्षाबन्धनमा राखी बाँध्छौँ, अनि यस्तो सबै मिल्ने। अनि पछि भोक लाग्यो भने चाहिँ कहिलेकाहीँ चटपटै खान्छौँ, अनि पछि त्यस्तो मिल्ने। त्यही भएर चाहिँ कसैलाई छुट्टिन चाहिँ मन लाग्दैन त्यसरी।
त्यस्तो कामहरू भइराखेका छन् होइन, गरिराख्नु भएको छ।
हजुर
छोटो समयमै धेरै ठाउँसम्म हामी चिनिसक्यौँ जस्तो पनि लाग्छ, तपाईँकै मुखबाट सुन्न पाएका छौँ होइन।
हजुर
कतिलाई थाहा पनि छैन, अझै पनि थाहा दिनुपर्नेछ, ती ठाउँमा जानुपर्नेछ होइन।
हजुर
त्यसका लागि पनि योजनाहरू होला नि, कसरी त्यहाँसम्म पुग्ने, कसरी पहुँच पुर्याउने भन्ने कुराहरूमा।
हजुर, हामीहरू चाहिँ एउटा शुक्रबार शुक्रबार चाहिँ अब अर्को शुक्रबारदेखि स्टार्ट हुन्छ। हाम्रो मेयर सर हुनुहुन्छ नि पूर्णप्रसाद आचार्य, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने विद्यार्थीसँग मेयर कार्यक्रम चलाउन शुक्रबार शुक्रबार म हजुरहरूलाई टाइम दिन्छु भन्नुभएको छ। यति सपोर्ट चाहिँ पाएको छौँ कि हामीहरूले। अनि उहाँले त्यो भन्दै गर्दा हामीहरू प्रत्येक विद्यालयमा जान्छौँ, हरेक शुक्रबार एउटा शुक्रबार अर्को विद्यालयमा जाँदै गर्दा त्यहाँ त थाहा हुन्छ नि त किशोरी क्लब रहेछ भनेर त्यहाँका विद्यार्थीहरूलाई मेयर सरसँग कुरा गरेर आफ्नो प्रत्यक्ष समस्या राख्न पाउँदा त उनीहरूलाई बल्ल विश्वास हुन्छ नि त हामीमाथि त। अब हामी गएर भनिरहँदा चाहिँ उनीहरूलाई विश्वास त्यति नहोला, तर मेयर सर गएपछि त विश्वास पक्कै पनि हुन्छ। अनि त्यसले गर्दा चाहिँ उनीहरूलाई थाहा हुन्छ, त्यो थाहा हुने कुरा चाहिँ उनीहरूलाई थाहा हुन्छ कि अब। अनि हामीहरू विद्यालयमा चाहिँ सडक नाटक देखाउन गएका छौँ होइन, हरेक विद्यालयमा गयौँ, कुनै कुनै विद्यालयमा हजुर कोलपुरका हरेक विद्यालयमा, सामुदायिक प्राइभेट हरेक विद्यालयमा गयौँ।
कोहलपुरका
तर कुनै कुनै विद्यालयमा अब कुनै त्यस्तै त हो है, अब कुनै कुनै सर म्यामहरूले अब पढ्दैन अनि भन्नुहुन्छ, डाइरेक्ट नाइ नभन्न खोजे पनि त्यो कुराले थाहा हुन्छ नि त नआऊ भन्न खोजेको भनेर। अनि सबैबाट सपोर्ट पाइन्छ भनेर त कहाँ छ र होइन।
छैन नि।
अनि त्यही भएर चाहिँ त्यस्तो विद्यालयमा चाहिँ नगएको हुम्ला हामीहरू 5-6 वटामा, नत्र हरेकमा गयौँ। र त्यहाँदेखि झन् बढेको हो कि हाम्रो पहुँच चाहिँ। ठ्याक्कै किशोरी क्लब गठन भयो होइन, अनि त्यस पछाडि चाहिँ हामी कुना कुनाको स्कुलहरूमा पनि गयौँ नि त। अनि त्यो नाटक देखाउँदै गर्दा चाहिँ सबै हामीसँग झन् कनेक्टेड हुनुभयो कि। त्यस्तै गरेर नै हामी अब अहिले त हामी नाटक लगेर गयौँ, अब हामी चाहिँ ओडाको जुन किशोरी क्लब छ नि त्यसलाई चाहिँ हामी परिचालनमा ल्याउँछौँ के। तिनीहरूलाई नै बसेर अब आफ्नो हामीलाई नभने पनि आफ्नो साथीहरूलाई त भन्न सक्छ नि त पक्कै पनि समस्या। त्यसरी चाहिँ हामी पहुँच पुर्याउने भनेर चाहिँ सोचिरहेका छौँ हामीहरू।
जस्तो नाटकहरू गरिरहँदाखेरि होइन, अब विषयवस्तुमा आधारित नाटकहरू भयो भने अझ बढी प्रभावकारी हुन्छ भनिन्छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ त्यो किशोरी मैत्री नाटक नै गर्नुहुन्छ कि कस्ता खालका विषयवस्तु चाहिँ समावेश गर्नुहुन्छ, के हुन्छ?
अब हामीहरूले चाहिँ अस्ति भर्खरै गठन हुँदा चाहिँ अब हामीलाई थाहा थिएन नि त के के समस्याहरू छन् भनेर होइन। अब अहिले पो थाहा भयो। त्यति बेलामा चाहिँ हामी लागु औषध दुर्व्यसन सम्बन्धी चाहिँ नाटक देखाएको थियौँ, किनभने हाम्रो कोहलपुर चाहिँ एकदम रेड जोनमा परेको छ नि त। अब हामी त जे समस्या छ मुख्य त्यसलाई नै आधार लिएर गर्ने हो। अब चाहिँ हामीहरू यसो छाउपडी प्रथा होइन, अनि मेन्सुरेसन भएको भए भित्र जान हुँदैन भन्ने कुरा, अनि रेप भएकोवाला कुरा, अनि जो साइबर बुलिङको कुरा आउँछ नि, जस्तै हामीले देख्न सक्छौँ सामाजिक सञ्जालमा महिलाको इज्जतहरू कसरी फालिएका छन् होइन। अनि अब भन्छन् कि मान्छेहरूले छोटो कपडा लगाएपछि हो त्यस्तो हुने, नजर लाग्ने भन्छन्, तर त्यो 2 वर्षको बच्चा, 4-5 महिनाको बच्चाले पनि छोटो कपडा नलाएर कि उनीहरूलाई मिक्सी लाउँदै हिँडाल्नु त हामीहरूले होइन नि त। उनीहरूलाई किन त्यस्तो चपेटामा परे त? त्यस्तोवाला चाहिँ हामीले सन्देशमूलक एउटा नाटक लगेर जाने एउटा योजना बनाएका छौँ हामीहरूले चाहिँ त्यो रिलेटेड।
विद्यालयमा चाहिँ?
हजुर, विद्यालयमा। अनि अब चाहिँ विद्यालयमा मात्र होइन, जुन त्यो समुदायमा बढी हुने गर्छ नि त्यस्तो छाउपडी प्रथा, त्यस्तो त्यो समुदायलाई नै केन्द्रित गरेर हामी त्यहाँ गएर चाहिँ नाटक देखाउने भनेका छौँ कि।
जस्तो यहाँको जति जति हामी पश्चिमतिर ढल्किन्छौँ त्यति त्यति छाउपडी प्रथा अझ बढी छ भनिन्छ होइन।
हजुर
यहाँको अवस्था चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? जस्तो यहाँ बसिरहँदाखेरि देखियो होला नि त, अहिले त यहाँ काम गरिराख्नु भएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो छाउपडी प्रथाको विषयवस्तु चाहिँ?
हजुर। छाउपडी प्रथा भन्दा चाहिँ मलाई सिधै सुदूरपश्चिम कर्णालीमा चाहिँ एकदम बढी छ, त्यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो होइन। तर यहाँ चाहिँ धेरैभन्दा धेरै कम छ कि, पुरै तरिकाले 100% खतम पनि भएको छैन र त्यो नभएको पनि होइन। छाउपडी प्रथा भनेपछि गोठमै बसाल्ने चलन चाहिँ छैन, छन त छ तर त्यति धेरै छैन। तर फेरि पूजापाठ गर्ने बेलामा होइन, अनि पछि मन्दिरभित्र भान्सा कोठाभित्र अझै पनि नजाऊ, त्यो त हरेकको घरमा छ कि कुनै कुनैको घरमा छ।
तपाईँ हामीले भोगेका छौँ त्यो त होइन?
हजुर, हामीले नै भोगेका छौँ भनेपछि त्यो छ अझै पनि त्यस्तो। अब हामीहरू त त्यो के भन्ने कि त्यो विषयमा त्यो पुरै कुरा गरेर नै त्यो मानिँदै मानिन्न कि हाम्रै घरमा छ, हामीले नै भोगेका छौँ भनेपछि होइन। अब त्यो कतिको चाहिँ छ होला झन् अरू समुदायहरूमा, त्यही भएर त्यसको रिलेटेड त्यो कुराहरू छ। अनि अरू अझै पनि चाहिँ छोरीलाई हल्का तल राखिएको हो कि जस्तो लाग्छ कि। अब छोरा भयो भने चाहिँ आजभोलि छ नि अझै पनि त्यो इलिगल भए पनि छोरा हो कि छोरी भनेर चेक जाँच गरिन्छ नि त होइन।
एकदमै
चेक जाँच गर्ने बेलामा त्यो भएकै कुरा हो कि छोरा भयो भने चाहिँ घरमा खुसियाली आउँछ होइन, छोरी भयो भने चाहिँ गर्भमा तुयाइदिन्छ कि। त्यो सानो त्यो जन्मिँदै जन्मेको बच्चाको के दोष होला कि?
उसको अधिकार त हनन भयो नि होइन?
हजुर, बाँच्न पाउने अधिकार संविधानमै लेखेको छ। अनि हामी सामाजिक सञ्जालमा पनि देख्ने गर्छौँ कहाँ झाडीमा लगेर फालिदिएका हुन्छन्, त्यो बच्चालाई के हुन्छ कि, त्यो बच्चाको भविष्य त्यो सम्झेर चाहिँ एकदम मनै कस्तो कटक्क हुन्छ कि।
जस्तो त्यो पनि कस्तो पनि छ भने होइन करुणाजी, जस्तो के अरे पहिलो सन्तान छोरा भयो भने दोस्रो सन्तानको रूपमा त्यति धेरै चेक गराउने त्यो परिपाटी छैन होइन।
हजुर।
तर पहिलो सन्तान यदि छोरी छ भने दोस्रो सन्तानमा चाहिँ कमै मान्छे होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ?
त्यो हजुरले भन्नुभएको एकदम 100% राइट हो। किनभने हाम्रो समाज भनेको पुरुष मैत्री समाज हो, मैले अघि नै पनि भनिसकेँ होइन। क्रिया गर्ने बेलामा छोरै चाहिन्छ भन्छन् मान्छेहरूले, बाबा मम्मीले नै भन्नुहुन्छ छोरा चाहिँ हाम्रो वंश अगाडि बढ्दैन, अनि त्यो छोरा भएन भने त कसरी हाम्रो अगाडि बढ्ने हो यो परिवार भनेर भन्नुहुन्छ नि त होइन। अब छोरी भयो भने त अब अर्काको घर जाने जात भन्नुहुन्छ कि, त्यही भएर चाहिँ छोरी भयो भने चाहिँ अर्कोचोटि छोरालाई हेराउनुहुन्छ, नत्र भने त छोरी रहेछ नि फेरि फालिदिने हो, त्यही हो। अनि अब लगातार छोरीहरू छन् भनेपछि छोरा नै चाहियो उहाँहरूलाई, तर फेरि छोरा भयो भने त छोरा भयो पुग्यो हामीलाई, जे भए पनि हुन्छ। त्यो गाउँघरमा हुने कुराहरू नै हो, हामी सबैले भोगेकै कुरा हो, अझै पनि छ।
यो मानसिकता त अझै पनि हामी हटाउन सक्छौँ, एकदमै निमिट्यान पार्न सक्छौँ जस्तो त लाग्दै लाग्दैन होइन।
हजुर
अब त धेरै हामी तपाईँ हामी सबैजना शिक्षित छौँ नि त, शिक्षित वर्गकै घरमा त्यो अवस्था देखिन्छ भने हाम्रा आमा बुवाहरूको बेला त्यो हुनु स्वाभाविक हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
जस्तो अब हामीले के गरेर सक्ने कि अब शिक्षित हामी तपाईँ हामी छौँ तर हामीलाई पनि छोरा चाहिरहेछ भन्ने अवस्था छ नि त अहिलेको त्यो हेर्दाखेरि सरसर्ती।
हजुर
यसमा चाहिँ के गर्न सकिन्छ होला, कसरी चाहिँ त्यो परिवर्तन या कस्ता सचेतनाका मूलकका कार्यक्रम गरेर हुन्छ होला, या यो सञ्जालले पनि केही न केही त गर्छ होला नि, के छ?
हजुर। यो विषयमा चाहिँ अब हामीहरू नै पहिला आफूलाई बदल्नुपर्छ होइन। अब हाम्रो बुढो हजुरबा हजुरआमाहरूलाई चाहिँ उहाँहरूले भोगेको कुरा त्यो त अब हामीले चेन्ज गर्न खोजेर हुन्न, तर हामीले चेन्ज गर्ने भनेको युथलाई हो कि, हामीबाटै सुरु गर्ने। त्यसको लागि चाहिँ अब हामीले नर्मली देखेको छौँ कि छोराले चाहिँ सबै छोराहरू भन्न खोजेको होइन है, तर छोराहरूले पनि त वृद्धाश्रममा लगेर छोडिदिन्छन् नि त आफ्नो बाबा मम्मीलाई।
एकदमै त्यो देखिएको छ
हजुर। अनि आजभोलि चाहिँ के भन्नुहुन्छ भनेपछि बल्ल बल्ल छोरीले नै रहेछ के पाल्ने भनेको त भन्नुहुन्छ कि, जसले भोग्नु भएको छ नि उहाँहरूले चाहिँ छोरा त मनै छैन छोराहरूको त भन्नुहुन्छ कि, तर त्यो सबै छोरालाई भन्न खोजेको त होइन नि त। त्यस रिलेटेड चाहिँ हामीले जस्तै अब युट्युबमा जो सानो सर्ट फिल्महरू बनाउँछ नि त्यस्तै फिल्महरू बनाएर हामीले हाल्न सक्यौँ होइन, हाम्रो युट्युब च्यानलहरू खोलेर हाल्न सक्यौँ। अनि त्यस पछाडि हामीले यस्तै गरेर सडक नाटक गरेर गर्न सक्यौँ। अनि हाम्रो जो 4000 जना मान्छे हुनुहुन्छ नि हाम्रो सञ्जालमा, उहाँहरूले नै आफूबाट चेन्ज ल्याउनु भयो भने त अरू त चेन्ज ल्याउन हामीलाई जरुरतै छैन नि त।
है। हो, किनकि उहाँहरूले नै धेरै कुरा विस्तार गर्न सक्नुहुन्छ।
हजुर
जस्तो यहाँले कुरा गर्नुभएको थियो होइन, विद्यालयमा सेनिटरी प्याडका कुराहरू गरिरहँदाखेरि त्यो वितरणका कामहरूमा पनि यो सञ्जालले काम गरिरहेको छ भनिरहँदाखेरि अहिले कतिपय विद्यालयमा चाहिँ सेनिटरी प्याड विद्यालय नै राखेको अवस्था छ, तर धेरै विद्यालयमा हामी गएर धेरै कुराहरू देखाइसकेका छौँ भन्दाखेरि कस्तो पाउनुभयो, त्यो छ कि छैन, के छ?
हजुर हजुर हजुर। हामीहरू चाहिँ सडक नाटक लिएर गयौँ भने नि त्यति बेलामा चाहिँ हामी अनुसन्धान पनि गरेका थियौँ के। अब अनुसन्धान गरिरहँदा अब पुरै पहिला यहाँ के छ के छ भनेर त भन्न भएन होइन, तर छड्के अनुसन्धान चाहिँ हामीले गरेका थियौँ।
भएन।
अनि हामीले यसरी साना भाइ बहिनीहरूलाई चाहिँ अब सबै हाम्रो क्लबमा नै आबद्ध हुनुहुन्छ कि फेरि हरेक विद्यालयबाट, त्यति बेलामा अनि उहाँहरूले त भन्नुहुन्छ नि त हामीलाई सेनिटरी प्याड छ कि नै भनेर सोध्यो भने, अनि पछि छ न त छ दिदी भन्नुहुन्छ। पहिला चाहिँ थिएन गरे होइन, अहिले चाहिँ छ कि हाम्रो उपमेयर म्यामले नै चलाउनु भएको हरेक विद्यालयमा चाहिँ सेनिटरी प्याड हुन्छ भनेर। त्यही भएर चाहिँ त्यसले गर्दा चाहिँ एकदम प्रभाव परिरहेको छ कि। र सेनिटरी प्याडको चाहिँ अभाव अहिले त्यति धेरै चाहिँ छैन होइन, तर के चाहिँ छ भनेपछि सेनिटरी प्याड त छ तर दिन्नन् गरे कि स्कुलमा चाहिँ
के कारण रहेछ त्यो?
खै, अनि महिनामा एक प्याकेट मात्र दिनुहुन्छ दिदी हामीलाई त भन्नुहुन्छ। तर त्यो त अब जतिखेर भयो आफूलाई इमर्जेन्सी पऱ्यो त्यति बेलामा लग्ने हो नि त, त्यो त त्यसको लागि हो नि त, त्यो हाम्रो स्टुडेन्टहरूले पनि बुझ्नुपर्ने कुरा हो होइन। अब एकैचोटि लगेर भएन, एकजना मान्छेले मात्र आफूलाई इमर्जेन्सी परेको बेलामा स्कुलबाट माग्ने हो। अब म मेरो पिरियड्स आयो, अब मसँग प्याड छैन भनेपछि स्कुलमा माग्दाखेरि मैले पाउन पऱ्यो कि त्यति चाहिँ हुनु पऱ्यो स्कुलमा।
नै घरबाटै स्टार्ट भयो भने त बरु उसले बोकेर हिँड्छ ऊ हुन्छ होइन।
हजुर अँ
स्कुलमा गएर किशोरीहरू त अब त्यो टाइमै हो होइन, हुन्छ नि त, त्यति बेला त समस्या हुन्छ होला नि त।
हजुर
अब महिनामा एउटा दिने कसको कति बेला स्टार्ट हुन्छ त्यो त थाहा हुन सक्दैन नि त होइन।
त्यति बेलामा चाहिँ हुन्छ। त्यही भएर चाहिँ अब स्कुलमा चाहिँ भएको बेलामा दिने, अनि त्यस्तै आफैले युज गर्ने तरिकाले लग्न, अब त्यो चाहिँ हामीले लग्न लागेका छौँ कि सेनिटरी प्याड त भयो होइन, अब त्यसलाई चाहिँ कसरी युज गर्ने, त्यसको चाहिँ कसरी परिचालन गर्ने भनेर चाहिँ अब हामी योजना बनाएर लग्दैछौँ कि सबै स्कुलहरूमा। उहाँ छ नि त स्कुलमा चाहिँ किशोरी क्लबहरू, उहाँहरूलाई चाहिँ हामीले परिचालन गर्ने भनेर सोचिरहेका छौँ।
जस्तो विद्यालयमा गइरहँदाखेरि होइन, किशोरी मैत्री वातावरण चाहिँ भएको छ कि छैन, कस्तो पाउनु भएको छ?
हजुर
छैन भने के गर्न सकिन्छ त्यहाँ चाहिँ
हजुर। अब किशोरी मैत्री वातावरण सबै स्कुलमा छैन भन्न भएन होइन, कुनै स्कुलमा छ, तर कुनै स्कुलमा चाहिँ यस्तो ढोकाहरू फुटेको होइन, टोइलेटको ढोकाहरू फुटेको, राम्रो टोइलेटको व्यवस्था नभएको, मान्छेहरूलाई किशोरीहरूलाई चाहिने भनेको त युज गरिसकेको प्याडलाई चाहिँ राम्रोसँग राख्न त पाउनु पऱ्यो नि, त्यतिकै त फालिदिएर भएन, झन् पल्युसन हुने कुरा होइन, आफ्नो झन् त्यो ब्लडको कुरा आउँछ त्यहाँ।
राख्ने ठाउँ
अनि पछि त्यो डस्टबिनहरूको अभाव रहेको छ धेरै स्कुलमा कि प्याड भए पनि त्यो फाल्ने ठाउँ चाहिँ छैन कि त्यहाँ राम्रो। त्यसको लागि चाहिँ हामी अब स्थानीय सरकारसँग पहल गरेर हुन्छ कि होइन, स्कुलसँगै स्कुलको विद्यालय व्यवस्थापन समितिहरू हुनुहुन्छ नि त होइन, उहाँहरूसँग पहल गरेर हुन्छ कि किशोरीको त्यो डिस्पोजल गर्ने जुन डस्टबिनहरू हुन्छ नि त्यसको चाहिँ व्यवस्था गराउने भनेका छौँ हामीहरूले चाहिँ होइन। अब हामी स्टार्टिङ पोइन्ट हाम्रो भ्याइयो कि, अब अनुगमन गर्ने टाइम हाम्रो भ्याइयो, अब चाहिँ हामी काम गर्ने टाइम आइसक्यो कि हाम्रो चाहिँ। अनि त्यो कुरा भयो। अनि अर्को चाहिँ अब किशोरी क्लबलाई चाहिँ त्यत्तिकै राखेर भएन नि त, किशोरी क्लब छ भनेर मात्र भएन, त्यसलाई परिचालन पनि त गर्नु पऱ्यो नि त। र उहाँहरूलाई चाहिँ उहाँहरूको काम कर्तव्यको बारेमा थाहा दिने कि त्यत्तिकै जोस आउँछ नि त अहिलेको त टिनेजर्सहरूमा, त्यस्तो कामहरू चाहिँ अब डस्टबिनको कुरा र प्याडको कुरा चाहिँ एकदम गराउने भनेर सोचिरहेका छौँ हामीहरूले चाहिँ। त्यसरी चाहिँ पक्कै पनि हुनसक्छ जस्तो लाग्छ मलाई किशोरी मैत्री।
हरेक विद्यालयमा।
हजुर
जस्तो यहाँले सेल्फ डिफेन्सका कुरा अघि गर्नुभएको थियो होइन, तर मैले अहिले सोध्न चाहेँ त्यो विषयमा।
हजुर हजुर
जस्तो सेल्फ डिफेन्सका लागि चाहिँ हामी केही प्रयासहरू गर्दैछौँ भन्दाखेरि यसले चाहिँ किशोरीहरूका लागि कति आवश्यक छ जस्तो लाग्छ तपाईँलाई त्यो सेल्फ डिफेन्सका कुराहरू चाहिँ?
हजुर। त्यो एकदम आवश्यक छ दिदी। हेर्नु, अब हामी बाटोमा हिँड्दै गर्दा ओ ब्युटिफुल कता हो भन्छन् होइन, त्यो हो कि नर्मल्ली सबै गर्ल्सहरूले त्यो भोगेको कुरा हो, त्यो हेरासमेन्टको कुराहरू पनि आउँछ होइन। अनि त्यत्तिकै त कसैलाई जिस्काउन पाइँदैन नि त। अब उनीहरूमा सेल्फ डिफेन्सको तालिम लियो भने त उनीहरूले त थर्काउन सक्छन् नि त, कसलाई भनेको भन्ने भने पनि अर्को दिनदेखि त्यो चुप लाग्छन् कि मान्छेहरू। अनि जस्तै ट्युसन जाने बेलामा होइन, अब ट्युसन जाने बेलामा चाहिँ अँध्यारो हुन्छ अनि लाइट हुँदैन, अनि पछि कुनै कुनै ठाउँमा लाइट भयो होला, नत्र पनि भित्रभित्र त लाइट छैन नि त।
छैन,
अनि त्यति बेलामा अनि कोही आउला केटा होइन, डर लाग्ला नि त, डर त लाग्छ, मैले पनि भोगेको कुरा हो, डर लाग्छ, तर सबै केटाहरू उस्तो नहोला नि, तर डर त लाग्छ नि त मान्छेलाई त।
लाग्छ, स्वाभाविक हो त्यो।
अनि त्यति बेलामा चाहिँ कसैले झ्याम्मा हमला गरिहाल्यो भने चाहिँ आफूलाई फुत्काउन सक्ने के, अब चक्कुले नै हान्नुपर्छ भन्ने छैन होइन, चक्कु मान्छेले कहाँ बोकेर हिँड्न सक्छ डराउन दिनको लागि सधैँ।
आफूलाई त्यो फुत्काउने टेक्निक चाहिँ जान्न सकुन् कि मान्छेहरूले। हामीले प्रत्येक विद्यालयबाट दुई दुईजना तिन तिनजना ल्यायौँ भने पनि उनीहरूले त आफ्नो स्कुलमा सिकाउन सक्छन् नि त। लिडरसिप गर्ने मान्छेलाई ल्याएर सिकायौँ भने उनीहरूले आफ्नो स्कुललाई सिकाउन सक्छन्, स्कुलका किशोरीहरूलाई। त्यसले गर्दा चाहिँ धेरै प्रभाव पार्छ जस्तो चाहिँ मलाई लाग्छ।
सेल्फ डिफेन्सका कुरा भए, त्यसै गरी प्रतिभाका कुराहरू छ नि, विद्यालयमा थुप्रै प्रतिभा भएका किशोरीहरू हुनुहुन्छ होला, किशोर किशोरी भनौँ यसमा चाहिँ होइन, भनिरहँदाखेरि कतिले चाहिँ त्यो देखाउने आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने थलो पाइरहेका हुँदैनन्, तिनीहरूका लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
हजुर। हजुर। हजुर।
यो सञ्जालले के गर्छ भनौँ अझ?
हामीहरू त सर्वप्रथम सबै किशोरीलाई स्वागत छ हाम्रो सञ्जालमा होइन। मैले अघि नै पनि भने मधेसी समुदायका जो बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफैमा अहिले कन्फिडेन्स भइसक्नुभयो कि अहिले यहाँ ल्याएर बसायो भने नि उहाँहरू भन्न सक्ने हुनुहुन्छ। त्यस्तो चाहिँ हामीले बनाइसक्यौँ र उनीहरूलाई चाहिँ हामी कस्तो गर्छौँ भनेपछि अगाडि होस्टिङ गर्न लगाउँछौँ। हाम्रो जस्तै नमुना नगरसभा हामीले सञ्चालन गऱ्यौँ होइन, युवा क्लबको आयोजनामा नमुना नगरसभा कि नमुना देखाउने नगरसभाको चाहिँ त्यसमा चाहिँ जो होस्टिङमा पोख्त हुनुहुन्छ नि उहाँहरूले होस्टिङ गर्ने मौका पाउनुभयो होइन। अनि जो डान्स गर्न खोज्नुहुन्छ विभिन्न गेस्टहरू मेयर उपमेयरहरूको अगाडि हामीले डान्स गर्न लगायौँ, गाना गाउन पठायौँ। अनि वडा अध्यक्ष नमुना कि वडा अध्यक्ष बनेर आफ्नो कार्ययोजना म वडा अध्यक्ष भएपछि यस्तो गर्छु भाषण गर्न लगायो, स्पिच दिन लगायो। अनि हामीहरू हरेक मिटिङमा कसै न कसैलाई कार्यक्रम सञ्चालन गर्न पठाउँछौँ होइन। अनि लेख्न पठाउँछौँ, प्रतिवेदनहरू लेख्ने कुरा भयो, कम्प्युटर छ हाम्रो अफिसमा चाहिँ होइन, कम्प्युटर टाइप गर्ने कुराहरू भयो, कम्प्युटर लाइब्रेरी छ, लाइब्रेरीमा उनीहरू जिकेको क्वेसन्सहरू छ, सामान्य ज्ञानहरू छ होइन। आउनुहोस्, उहाँ चाहिँ हामी त्यसैबाट नै हामीहरू अगाडि बढाउँछौँ कि हामीले मेलामा पनि प्रदर्शन गर्छौँ सडक नाटकहरू। अब कोही एक्टिङमा पोख्त हुनुहुन्छ भने सडक नाटक गर्न सकियो होइन। त्यसरी धेरै अपर्च्युनिटीहरू पाइन्छ। हजुरहरूलाई स्वागत छ यो इन्टरभ्यू जो जसले हेर्नुभएको छ होइन, आउनुहोस्, हामीहरू हजुरलाई सक्दो अपर्च्युनिटी दिन्छौँ। हाम्रो हरेक किशोरीहरूले चाहिँ अपर्च्युनिटी पाउनुभएको छ कि यसबाट चाहिँ यति चाहिँ म विश्वस्त रूपमा भन्न सक्छु।
जस्तो हकितका कुराहरू पनि छन् नि होइन, आफूलाई जस्तो सेल्फ डिफेन्स एउटा पाटो रह्यो होइन, कतिपय किशोरीहरूले आफू दबिरहेको छु, आफू घर परिवारबाटै पनि कति धेरै अपहेलित हुनुपर्ने अवस्था छ नि होइन, किशोरावस्थामै सानै उमेरमै, त्यस्ता किशोर किशोरीहरूका हकहितका लागि तपाईँहरूले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर। हजुर। हामीहरू फर्स्टमा उहाँहरूले भन्न पर्यो है हामीहरूलाई, अब हामीले त थाहा हुँदैन।
कति कुरा त थाहा नहोला नि भन्नाले उहाँहरूले भन्न पनि नसकेको अवस्था होला।
हजुर। नसक्नुला। हजुर। त्यसको लागि चाहिँ हामीहरूले फर्स्टमा त्यही हो कि मैले गर्न खोजेकै त्यही हो, उनीहरूले चाहिँ ढुक्कको साथ मलाई आफ्नो समस्या भन्न सकुन्, त्यति चाहिँ बनाउनको लागि म यसरी लागि परिरहेको छु कि हरेक मान्छेलाई चाहिँ म आफैले नसोधे पनि होइन, यस्तो मोटिभेसनल कुराहरू जसरी हामी छौँ है हजुरहरूको लागि, म छु है तिमीहरूको लागि भनिरहँदा उनीहरूले दिदी हुनुहुन्छ नि भनेर भन्न त सक्छन् नि त, एक न एकचोटि आउँछ क्या त्यो फिलिङ्स। त्यो भनिरहँदा चाहिँ अब कहाँ पुग्न पर्ने हो होइन, उनीहरू दबिरहँदा उनीहरूलाई के हिंसा भएको होला, के भएको होला, हामी पुलिससँग पनि पुग्न सक्यौँ होइन, कहाँ पुग्न पर्ने हो। यदि उनीहरू बेचिन लागेका छन् भने हामीहरू इन्डिया जान पर्ने हो कि काठमाडौँ जान पर्ने हो कि हामी जान्छौँ। हामीले उद्धार गरेको पनि हो, बेचिएका मान्छेहरूलाई हामीले विदेशबाट काठमाडौँबाट उद्धार गरेको पनि हो कि। त्यस्तोसम्म चाहिँ हामी दबिएर रहेको किशोरीहरूलाई चाहिँ उनीहरूको घरमा गएर, अब घरकै मान्छेबाट दबिएको छ भने पनि विद्यालयमा त केही न केही होला नि त होइन, विद्यालयबाट नै उनीहरूलाई अगाडि बढाउने। स्कुलको सर म्यामहरूले त अब घरमा फोन गरिदिएर नानीहरू यता जाँदैछन् है भनेर भनेपछि त विश्वास मान्नुहुन्छ नि त होइन। हामीले फोन गरेपछि त कति हो के हो यो झिना मसिनाहरू झ्याउ गरिरहन् भन्नुहुन्छ होइन। तर स्कुलको सर म्यामहरूले भनेपछि त पक्कै पनि बुझिदिनुहुन्छ। हामी सर म्यामहरूसँग पहल गर्न पर्ने हो कि जे गर्ने त्यो गर्न तयार छौँ हामीहरू चाहिँ।
हामी करुणाजी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, निकै मिठो कुराकानी पनि भयो होइन।
हजुर। हजुर।
जस्तो अब यो सञ्जाल गठन भयो, काम गरिरहेको छ, सबै कुरा गरिरहेको छ होइन, एउटा पोजिटिभ भाइब्स दिइरहेको छ होइन, दिइरहँदाखेरि सञ्जाल सञ्चालनका लागि केही आर्थिक व्यवस्थापन पनि त गर्नुपर्छ होइन, आर्थिक स्रोतको व्यवस्थापन गर्नुपर्छ, त्यसलाई चाहिँ कसरी परिचालन गरिरहनु भएको छ भनेर छोटोमा भन्नुपर्दा?
हजुर। हजुर। हामीहरूले चाहिँ अब धेरै जस्तो नन बजेटरी कार्यक्रम गर्छौँ होइन। अब जसरी हाम्रो कुनै सेसन चलाउनु पर्यो भने प्रशिक्षक दाईहरू हुनुहुन्छ कि हामीलाई हेल्प गर्नको लागि।
सहयोगदाताहरू त हुनुहुन्छ नि त होइन। अनि अब हामी केही कार्यक्रम भयो भने हजुरलाई बोलाउन सक्यो होइन, हजुरले त गरिदिनुहुन्छ। त्यसै नन बजेटरी कार्यक्रमहरू चाहिँ गर्छौँ। अनि कुनै कुनै कार्यक्रमहरू चाहिँ अब ठुलो गर्नुपर्छ, त्यसको लागि चाहिँ स्थानीय सरकारले हामीलाई हेल्प गर्छ होइन, पक्कै पनि। अनि त्यस पछाडि अरू जो प्लान इन्टरनेसनल भन्ने संस्था छ नि, त्यसले चाहिँ हामीलाई नमुना नगरसभा बनाउने बेला एकदम हेल्प गरेको। त्यस्तै अरू कार्यक्रमहरू गर्ने बेला पनि यस्तै संस्थाहरू, प्लान इन्टरनेसनल त एउटा मात्र भयो, त्यस्तै अरू अरू संस्थाहरू पनि छन् कि उनीहरूले पनि हामीलाई आर्थिक रूपमा एकदम सहयोग गर्नुभएको हुन्छ। तर धेरै जसो चाहिँ हामी नन बजेटरी कार्यक्रम गर्छौँ। वर्षभरिमा हामीले 100वटा गऱ्यौँ भने पाँच छवटा मात्र, पाँच छवटा पनि धेरै भने तिन चारवटा मात्र हामीहरूको त्यो बजेटरी कार्यक्रम हुन्छ कि। त्यसको लागि चाहिँ स्थानीय सरकार साथसाथै अरू सहयोगदाताहरू र त्यो संस्थाहरूले चाहिँ हामीलाई एकदम ठुलो हेल्प गर्नुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समय र आफूले गरिरहेका काम हामीहरूमाझ राखिदिनु भयो र यो सञ्जालले अझ धेरै माथि उचाइ लिएको देख्न पाइयोस्, शुभकामना पनि छ र अहिले छुट्टिन्छौँ पनि हामी।
हजुर, हस्।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीले किशोरी मैत्री रहेर कसरी वातावरण सिर्जना गर्ने, विद्यालय स्तर, त्यसै गरी नगरी स्तर, त्यसै गरी वडा स्तरमा कसरी उहाँहरूको पहुँचलाई चाहिँ, कसरी उहाँहरूलाई चाहिँ आफ्ना पीडाहरू चाहिँ पोख्न सक्ने बनाउने लगायतका विषयवस्तु आजको यो बसाइमा राख्यौँ। आज हामीसँग नगर स्तरीय किशोरी क्लब सञ्जालका अध्यक्ष करुणा खनाल हुनुहुन्थ्यो। उहाँसँग रहेर यो कुराकानीलाई चाहिँ अगाडि बढायौँ र अब भने यो बिहानी संवाद सँगसँगै शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। फेरि हामी अर्का विषयवस्तुमा पुनः उपस्थित हुने नै छौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। नमस्कार।